फोटो खिच्न मन छ भने चाहिँ बनु पर्वतमा आउनु होला साथीहरू है त।
ला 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 ला।
ल ल ल ल भयो।
अँ, घुमा।
ल ल ल ल ल ल ल, आँखा घुमायो।
Are you ready?
Hello guys, welcome back to my YouTube channel. It's me Manju Pun. अनि I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै नै छु। अनि चाहिँ आज चाहिँ मैले चाहिँ मकर ड्रेस अनि हल्का मेकअप गरेको देखेर चाहिँ तपाईँहरूलाई चाहिँ डाउट लाग्यो होला है, आज चाहिँ के त्यस्तो के स्पेसल रहेछ त नि जस्तो लाग्यो होला। तर चाहिँ त्यस्तो स्पेसल केही पनि छैन। म चाहिँ जस्ट फोटोसुटको लागि तोरीबारीमा आएको है साथीहरू। हाम्रै तोरीबारीमा आएको, मजाले फुल फुलेको छ कि तोरीको, एकदम मजाले पहेँलै पहेँल पुरै भएको छ। त्यही भएर चाहिँ म यहाँ तोरीको बिचमा चाहिँ बसेको छु। मौरीहरू एकदम रस खान, मौरीहरू एकदम किन आएको, मौरीहरू एकदम घुमिरहेको छ यतातिर, रस खान आइरहेछन्। सबैले खुट्टा खुट्टामा पहेँलो राखेर चाहिँ भागिरहेका छन्। अनि भमराहरू पनि आएका छन्। मौरी अनि भमरा अनि मेरो भिडन्त चाहिँ यो तोरीबारीमा हुनेछ, तोरी कुमारीको साथमा। साथीहरू कस्तो राम्रो सिन देखिएको हो त नि। यहीँ बसु बसु लागिरहने जस्तो। मौरीहरू मलाई नटोक्नुहोस् है त। आज चाहिँ घाम लागिरहेछ क्या, त्यही भएर चाहिँ घाम लागिरहेको छ, न्यानो न्यानो भएको छ नि त साथीहरू। आज हिउँ पर्ला जस्तो गरेको थियो हिजो अस्तिसम्म, आज चाहिँ मौसम एकदमै सफा छ। गाइजहरू जानी नजानी हल्का मेकअप गरेको, तर गाउँमा चाहिँ चिसो हावापानीले गर्दा के के फेस नै बिग्रिने, हल्का जानी नजानी थ्रेडिङ गर्नुपर्ने भएछ हो गाइज मेरो त। वहाँबाट स्टार्ट भएर चाहिँ वहाँ पर भ्याइन्छ है त साथीहरू। माइली फुपूहरूको पनि त्यहाँ छ, हाम्रो चाहिँ यता छ। मजाले मौरीहरूले रस खान आएका छन्। मौरीले कलर छुट्याउन नसक्ने कलर चाहिँ यही येल्लो हो भनेर कता कता पढे जस्तो लाग्थ्यो साथीहरू। अनुहार कालो देखिएछ,
सेतो देखिएछ।
हेलो गाइजहरू, हाम्रो तोरी बारीमा चाहिँ ए यो तोरीको कलर र यो कलर चाहिँ मेरो उस भएछ, मिलेछ। ऐनी यो ए सबै मिलेछ। तोरीको छेकी त कहाँ हुन्छ र?
लन्दन।
आँखा घुमाछ क्या डेन्जर आज मलाई। आज रे हिजो अस्ति नै घुमाएको। साथीहरू म चाहिँ अहिले बनाउमा छु, हाम्रो करेसा बारी हो कि बारी हो, हाम्रो तोरीबारीमा छु है साथीहरू। अनि चाहिँ तपाईँहरूलाई तोरीबारीमा आउनु छ, ए तोरीबारीमा भ्लग भिडियो टिकटक होइन, टिकटक त होइन, फोटो खिच्न मन छ भने चाहिँ बनु पर्वतमा आउनु होला साथीहरू है त।
ला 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 ला।
मौरीको आवाज नै आवाज सुनिएको छ। तपाईँहरूले चाहिँ मौरीको आवाज त खै थाहा छैन, तर हावाको आवाज चाहिँ राम्रोसँग सुनिएको छ होला। घाम पनि लागेको छ तर बेसी हावा पनि चलेको छ के, त्यही भएर घाम लागे पनि जाडो हुन्छ यता। बिहान 9 बजेसम्म चाहिँ त्यो तुसारो एकदमै जताततै तुसारो लागेको हुन्छ। त्यही भएर चाहिँ म जहिले 9 बजे उठ्छु। के भन्छ अरे, केही भन्न आएन यार। सिन राम्रो मिलेको बेला चाहिँ केही भन्न आउँदैन यार। कस्तो तोरीहरूको बिचमा तोरी कुमारी आएको त नि गाइसहरू है। आज कति गते हो? आज चाहिँ बोजू चाहिँ हुनुहुन्न है साथीहरू। बोजू चाहिँ पर जानुभएको छ, बाजे बोजू चाहिँ पर जानुभएको छ। फुपू चाहिँ खोप लगाउनेमा जानुभएको छ हेल्पोस्ट। अनि चाहिँ मेरो नन्दा चाहिँ भर्खर कपाल नुहाएर बस्नुभएको छ घरमै। अनि चाहिँ माइली फुपू अनि यता जेठानी दिदीहरू एकछिनमा आउनुहुन्छ अरे फोटो खिच्न। अनि चाहिँ म चाहिँ अहिले तोरीबारीमा नै छु साथीहरू, तोरीबारीमा नै छु है। माउरीले चाहिँ यो के हो, रस हो कि के हो, यो खुट्टामा समात्ने रहेछ कि, यहाँ एउटा खुट्टामा राखेको छ। ऊ यो माउरीले कता गयो, क्यामेराले क्याप्चर गर्छ। ऊ यो साथीहरू, उयो चाहिँ माउरीले खुट्टामा उस राखेको छ कि के हो यो पहेँलो पहेँलो राखेको छ यार, उसको खाना होला नि, खाना दिउँ न। साथीहरू कति रमाइलो, हावा चलेर कस्तो झन् राम्रो देखिएको त नि सिन। फिल्म बनाऊ बनाऊ जस्तो पो भएछ। भमराहरू पनि आइछन्। बाब्रे, यिनीहरूले पुरै खुट्टामा पहेँलो पहेँलो राखेको। ओ my God, ओ तोरीमा त सबै घारको सबै आएछ कि क्या हो। मलाई त डर पो लाग्यो त साथीहरू, कस्तो धेरै माउरी आएको। तोरीको रस खान आयो होला नि। तोरीको कहाँ हुन्छ यार रस? गुराँसहरूको रस चाहिँ देखेको छु, तर गुराँसमा मौरी बस्दैन भन्ने पनि सुनेको छु। तर यो तोरीको के खान्छ यिनीहरूले? योमा हुन्छ र? यिनीहरूमा रस हुन्छ र? हुन्छ होला नि, हामीले नदेख्ने तरिकाले। के खान्छ होला यार यो माउरीहरूले तोरीको? यो अलिक मिलेन के गाइसहरू मेरो चोली। या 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 टिस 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 सबै तोरीबारी कच्चाक कुचुक गरेर फेरि खाइला बेलुका गाली डह्रो। यहाँ सुत्न चाहिँ बडो मजा हुँदो रहेछ साथीहरू। के जाति के जाति भमराले चुमिदेला भन्ने गीत के हो यार? म सोध्छु है त साथीहरू। ए अँ आयो आयो। बगैँचामा नजाऊ तिमी भमराले चुमिदेला, फुल सोचेर हो फुल सोचेर। फुपूहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ। फुपूहरू आएपछि फोटोसुट गरिन्छ है त्यो साथीहरू। म चाहिँ मेरो चाहिँ खासै काम थिएन, त्यही भएर चाहिँ म छिटो आएको कि छिटो रेडी भयो। अनि त्यही भएर चाहिँ है त साथीहरू, मेरो युट्युब च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। मलाई चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। मैले चाहिँ युट्युब च्यानल खोलेको चाहिँ कति भयो, अब चाहिँ 3 महिना पुग्छ है साथीहरू। मलाई चाहिँ धेरैभन्दा धेरै साथीहरूले माया गरिदिनु होला। केही कमी कमजोरीहरू छ भने भनिदिनु होला, सेयर कमेन्ट गर्नुहोला। अनि चाहिँ एउटा कमजोरी चाहिँ यही साउन्डको भोल्युम, मेरो आवाजको भोल्युम बढाउने एउटा कमजोरी हो है। त्यो चाहिँ म बिस्तारै बिस्तारै कोसिस गर्दैछु है साथीहरू। अनि चाहिँ अझै पनि केही कमी कमजोरीहरू छ भने कमेन्ट गर्नुहोला। अनि चाहिँ मैले चाहिँ केही भन्दैन कि पोजिटिभ तरिकाले लिइदिन्छु है त साथीहरू। हेलो गाइजहरू, के हो कसले हो हेरेको र बसेको? यता आउनु न, दुई गर्नु दुई सबैले। हेलो गाइज भनिदिनु न। ए फुपूले त हेलो गाइज पहिला फुल लाउनु भएको रहेछ।
हेलो गाइस, गाह्रो पिरो नभन न, उकारो लाएर
के भनिदिनुहोस् न मेरो युट्युब च्यानलको बारेमा,
हाम्रो फोटो हेरिदिनु होला, राम्रोसँग कमेन्ट गर्नु होला, नाच हेर्नु होला, फोटो पनि हाल्छु होला नि।
नाच हेरिदिनु होला भन्नु न। फोटो त कहाँ अँ त्यो हालिदिनु ल नि।
फोटो हेरिदिनु होला, नाच हेरिदिनु होला, राम्रो सब्सक्राइब अनि लाइक गरिदिनु होला।
लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।
ल भयो।
उहाँ चाहिँ मेरो सासू, माइली सासू, उहाँ चाहिँ मेरो जेठानी दिदी। हाम्रो नाचलाई माया गरिदिनु होला, मन पराइदिनु होला। हामी नराम्रो नाचे पनि। हस् त धन्यवाद।
नराम्रो नाचे पनि राम्रो नाचेछ भनेर कमेन्ट गरिदिनु होला।
हस् त धन्यवाद।
धन्यवाद।
जय नेपाल। ल
त मलाई
ए फुला के गर्दै उम्सी हात भयो।
ल
ए भएन, अझ यो भयो। ल सुरु। भयो।
ए चाल गर है, म उभिरहिदिन्छु।
ए हजुर उठेर गरिदिनु न। हजुर मलाई कुटो हो फकाएँ मैले। होइन उहाँलाई भयो।
के भएर पैसा?
यसो यत्रो रुनाख्नु न। ए च्याट च्याट च्याट।
ऐयानी बाबा लाजे ए लाजले मोरे
उता नि जानु न, दुइटैको जानु न।
मोरे नाच
लाज लाग्छ।
नाच्ने मान्छे र झन् के हो र, म ननाच्ने नाचिदिन्छु।
ल ल ल छिटो। आइया नि बाबा भन्नु।
लाजले मारे अलिअलि काँडैले चस्सै चस्सै, काँडैले चस्सै चस्सै।
मलाई चासै। भयो।
आउनुहोस्, कमान कमान गाइज।
ल ल ल ल
तुरुरुरु ला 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 हे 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 हे।
रु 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 रु।
पेत्रे पेत्रे पेत्रे।
ए हो त घुमाउनु बिर्सेको। Sorry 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 guys, sorry. ला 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 ला।
ल गाइजहरू, हाम्रो तोरी बारीमा घुम्दैछौँ, नाच्दैछौँ, फोटो पनि खिच्यौँ है। अब चाहिँ हामी फेरि फुलतिर जाँदैछौँ, हामी तिनजना। फुल मतलब हिउँदे फुलमा तोरी चाहिँ एकदमै राम्रो फुलेको छ साथीहरू। चौरीको गोठमा आया के हो यार, जामाले हल्छ नि त साथीहरू। ल ल ल ल ल ल। हामीले फोटो खिच्ने ठाउँ चाहिँ यही हो है साथीहरू, फेरि है। ल साथीहरू, मैले चाहिँ खाजा खाएर चाहिँ एकछिन सुतेको त निदाएछ, अनि त्यही भएर चाहिँ निदाएँ। अनि चाहिँ म बिउजेँदा त आँखाहरू पुरै सुन्निएको के, त्यही भएर चाहिँ म अहिले आँखा सुन्निएको अवस्थामा छु। अनि चाहिँ हेर्नुहोस् न साथीहरू, मजाले फुल फुलेको छ के, हेर्नुहोस् न कस्तो मजाले फुल फुलेको छ। यो फुलको नाम चाहिँ तपाईँहरूलाई थाहा छ भने भनिदिनु होला है त। हामीले चाहिँ यतातिर कसैले हिउँदे फुल भन्छ, कसैले स्वस्थानी फुल भन्छ के यस्तो फुललाई। हावा चलेर चाहिँ हैरानै पार्यो, टोपी लगाउनु पर्यो, टोपी लगाउन पर्यो साथीहरू, टोपी लगाउन पर्यो। कस्तो जाडो हुन्छ के यो जाडो सिजन चाहिँ किन आउँछ होला भन्छु कि म यार। राम राम। म आउनुभन्दा चाहिँ पहिले थियो यो स्याउ चाहिँ यत्रो भएको रहेछ। यो स्याउ कस्तो हुन्छ भन्ने मलाई पनि थाहा छैन, फलेपछि थाहा होला। अनि यहाँ रहेको छ रङ्गीचङ्गी फुल है त साथीहरू, फुल। हामीले यहाँ फोटोसोटो यो। अनि चाहिँ यो चाहिँ नासपातीको बुट्टा हो, यो चाहिँ स्याउको बुट्टा हो, अहिलेसम्म चाहिँ फलेको छैन। अनि यहाँ रहेको छ फुल। अनि चाहिँ यहाँ रहेको छ टमाटर, रुख टमाटर। अनि यहाँ रहेको छ स्ट्रबेरी। अनि यतातिर चाहिँ मुलाहरू छ साथीहरू। बारीतिर जान्छु है त साथीहरू। अब चाहिँ गुराँस फुल्ने बेला भइसकेको छ। कोपिलाहरू आउन लागिसकेछन् गुराँसको। कस्तो आँखा घुमाउँछ यार मलाई, कमजोरीको कारणले हैरान पारिसक्यो। अनि चाहिँ यहाँ चाहिँ फेरि अर्को तोरी बारी रहेको छ हाम्रो माइली फुपूहरूको तोरी छ। यहाँ चाहिँ तोरी बारी कस्तो राम्रो भएछ। अब यहाँको चाहिँ लगभग फुल झरिसक्ने बेला भएछ साथीहरू। सबैले आलु लगाउनु भएको छ यति बेला, आलु लगाइसक्नु भएको छ। तर आलु लगाउँदा चाहिँ म माइत थिएँ, त्यही भएर चाहिँ त्यही पनि आलु लगाउन त मलाई राम्रोसँग आउँदैन, अरू काम चाहिँ आउँछ, तर यो आलु चाहिँ पातलो बाक्लो चाहिँ त्यो अलि छुट्याउन सक्दैन। जाडो खान आएको सायद म। हजुर। फुलहरूको बिचमा क्या आनन्द आइदिरा ल ल ल ल ल। गीत गाउनु सिक्न चाहनु भने, गीत गाउन सिक्न चाहनुहुन्छ भने कृपया मलाई सम्झनुहोस् साथीहरू। म चाहिँ अहिले फुलको बिचमा छु, बिचरा यो फुल चाहिँ उसो भयो क्या। ल तरी सुहाएन हो। मलाई के भन्छ यार, यता पो आनन्द आउँदो रहेछ हौ साथीहरू। साथीहरू म चाहिँ आज लुङ्गीमा छु है त साथीहरू, लुङ्गीमा छु है त। उठ्न पर्यो साथीहरू। म चाहिँ यहाँबाट अब हिँड्छु है घरमा, घरतिर लाग्छु। अनि घरतिरको सिनहरू तपाईँलाई देखाउँछु, घर छेउछाउ के कस्तो छ है त साथीहरू। बिदाबाटी है त साथीहरू। यतातिर चाहिँ केराकोहरू फुल्दैछ साथीहरू। यहाँ चाहिँ यतातिर चाहिँ लसुन।
अर्को
ल हेलो गाइज,
हो त्यही ढल्कन नलाको यता त के अर्को के।
म देखाइदिउँ ल। होइन आया आया। हेलो गाइज, हेलो भनिदेऊ, हेलो भनिदेऊ, नमस्ते भन्नु। मेरो नाम स्वस्तिक पुन भन्नु, मेरो नाम स्वस्तिक पुन भन्नु। चिकन पोख्ने कि नपोख्ने? यो चाहिँ अलैँचीको बुट्टा है साथीहरू। अनि तिनीहरू चाहिँ उसको के अरे के भन्छ, के अरे के भन्छ यार, भुलेर मरो। किवीको चाहिँ त्यो कलम हो कि कलमी हो काटेको। यो वर्ष चाहिँ अब यो वर्षबाट चाहिँ ठुलो फुल्छ होला सायद। पोहोर चाहिँ नफालेको भएर अलिक सानो सानै फुलेको थियो। यतातिर छ साथीहरू। अनि चाहिँ उनी चाहिँ हेलो गाइज, के गर्नुभएको?
हेलो गाइस, यहाँ कर्कन लाग्नु लागेको गाइस।
ल साथीहरू, म चाहिँ यहाँ अब कपडा उठाउँछु। यहाँ कपडा सुकिसक्यो, मैले चाहिँ डोकोमा उठाउनु पर्यो साथीहरू है त। गाइज मैले तपाईँहरूलाई एकदमै राम्रो फुल देखाउँछु है। आह कस्तो फुलै भाँचिला जस्तो गर्यो। वाउ। अर्को पनि कोपिला लगाइरहेछ यहाँ है त साथीहरू। मैले चाहिँ अब यो लुगालाई चाहिँ लगेर जान्छु है त साथीहरू। अब चाहिँ लगभग म यो भ्लग चाहिँ यहीँ टुङ्ग्याउँछु है। अब हामी चाहिँ अर्को भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मको लागि stay tune guys, bye bye, see you.
Is not in her. She's a